एउटै कुरा हुन्छ, जो आए पनि रवि लामिछानेलाई भेट्न आएको होला भन्ने चाहिँ परेको छ। र यहाँ लाइन लागेर मान्छेहरू भेटिरहेछन्। अहिले भर्खर एकजना रवि लामिछानेको शुभचिन्तक समर्थकलाई मैले त्यहाँ प्रहरीलाई भनेर भेट्नभित्र पठाइदिएँ, किनभने कोही मान्छेले कसैलाई भेट्छ भन्छ भने उसको चाहिँ मानव अधिकार हो र प्रहरीले चाहिँ 4 घन्टादेखि छिर्नु नदिएको भन्नुहुन्थ्यो, मैले उहाँलाई भित्र छिराइदिएँ होइन। व्यक्तिको आकाङ्क्षा खुसीमा रमाउने मान्छे युवराज सफल। र
तपाईँ चाहिँ ठ्याक्कै किन आउनुभयो तपाईँ?
म चाहिँ किन आएँ भन्दाखेरि यहाँ रवि लामिछानेलाई भेट्नको लागि धेरै मान्छेको लाइन लाग्यो भन्ने सुने, म पढिरहेको छु, हेरिरहेको छु। अब युवराज सफल कसैलाई लाइन लागेर भेट्न आउन्न, यदि कोही लाइन लागेर भेट्न आउँछ भने त्यसलाई युवराज सफलले भेट्छ। र म आज यहाँ कारागारको चाहिँ जेलरलाई भेट्नको लागि आएको थिएँ र उहाँसँग मैले समय मागेँ, उहाँले चाहिँ ठिक छ तपाईँ आउनुहोस् भन्नुभयो। खास गरिकन मैले नक्खु कारागारमा रविजी मात्रै हुनुहुन्न होइन, यहाँ 600 भन्दा बढी चाहिँ पूर्ण थुनुवा छन् अनि 214 भन्दा बढी चाहिँ यहाँको चाहिँ आंशिक पूर्वपक्षमा भएका थुनुवाहरू छन्। कैदी र थुनुवा गरेर दुई श्रेणीमा छन्। रविजी चाहिँ थुनुवा अन्तर्गत उहाँलाई राखेको छ, मुद्दा उहाँको चाहिँ चल्दैछ। अनि यहाँभित्र कतिजना कैदीबन्दीहरू छन्, त्यसपछि उहाँहरूको मानव अधिकार के छ होइन, उहाँहरूको स्वास्थ्य उपचार के छ, अरू कैदीहरूले चाहिँ यहाँ आफ्ना मान्छेहरू भेट्नको लागि चाहिँ कसरी म्यानेज गर्नुभएको छ। अब रवि लामिछानेलाई 1 घन्टा भेटेँ, 2 घन्टा भेटेँ भनेर गफ हान्ने मान्छेहरू पनि 2-4 जना मैले नोटिस गरेको छु। अनि अब के रहेछ न त्यत्तिकै चाहिँ बदनाम गर्न गरिरहेको छ कि बा राज्यले चाहिँ रवि लामिछानेलाई भेट्नलाई 1-2 घन्टै चाहिँ टाइम अब छुट्याइदिएछ भनेर सोधेँ मैले, त्यो चाहिँ छैन भन्नुभयो। ल त्यस्तो नगर्नुहोस् भनेर अघिल्लो जेलरले जसरी फेक पत्र बनाएर रविजीलाई बाहिर निकाल्यो हो, त्यो विषयमा पनि छानबिन गर्ने जिम्मा अहिले नागरिक तहबाट युवराज सफलले पाएको छ। त्यो जेलरलाई थुतेर भए पनि त्यसलाई तह लाउने जिम्मा मैले पाएको छु। र यो विषयमा पनि के रहेछ भन्दाखेरि उहाँ चाहिँ नयाँ हुनुहुँदो रहेछ, भर्खर आउनुभएको रहेछ र उहाँ जेलरमा रहेको चाहिँ जेलमा रहेका तपाईँको चाहिँ कैदीबन्दीहरूको अवस्था राम्रो छ, स्वास्थ्य उपचार पनि हामीले गरिरहेका छौँ, मानव अधिकार पनि राम्रै छ। अब तपाईँले भने जस्तो घन्टौँ घन्टा, आधी घन्टा, 20 घन्टा, 2 घन्टा कसैले भेटेको छैनन् भन्नुभएको छ। यदि त्यसो भेटेको हो भने पनि त्यो नहोस्, किनभने जेलमा भोलि अरूले पनि विद्रोह गर्ला, किनभने जेलमा सबैको हैसियत बराबर हुन्छ भनेर मैले कुरा राखेँ। र यहाँ रविजी निस्किँदाखेरि भागेका 4000 कैदीबन्दी अझै पनि बाहिर छन्, ती अपराधीहरूले कहाँ कहाँ के के अपराध गरिसकेका छन् ती पनि चाहिँ बाहिरै छन् भन्ने कुरा गर्नुभयो। सुरक्षा चुनौतीको कुराहरू पनि भयो। समग्रमा यही विषयमा यहाँ चाहिँ अब के रहेछ त नखु कारागारमा होइन, नखु कारागारमा अब युवराज सफल मात्रै आएन होइन, मैले जान्छु अलरेडी भनेकै थिएँ, म आफ्नै तरिकाले चाहिँ म आएको हुँ
अनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग चाहिँ भेट भएन तपाईँको?
होइन। अब कोही
अहिले यहाँ धेरैले आकलन गरिरहेका छन् रवि लामिछानेलाई भेट्न आयो युवराज सफल भनिरहेका छन्, न्युजहरू पनि आइसक्यो।
होइन त्यो होइन, तपाईँ सोध्नु न, तपाईँहरू नै विज्ञ हुनुहुन्छ
किन भेट्नुहुन्न तपाईँ? रवि लामिछाने तपाईँको दुश्मनै हो र?
होइन। लाइन लागेर आउनुभयो भने म भेट्छु, तर म लाइन लागेर भेट्न जान्न।
तर रवि लामिछानेलाई भेट्न त यति बेला लाइन लागिरहेछ होइन, अग्रज नेतृत्वहरू नेताहरू आइरहेछन्।
होइन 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 होइन, यस्तो भेटेकोमा मेरो गुनासो छैन, तर रवि लामिछानेलाई जेल हालेको छ, राजनीतिक प्रतिशोध भनेर भन्ने हल्लुणहरूलाई मेरो चेतावनी छ, चुनौती छ, तिमीहरू जेलमा बसेका मान्छेलाई त्यसो नभन। रविजीलाई अहिले भर्खरै अदालतले पूर्ण रूपमा चाहिँ त दोषी भने होइन, पूर्वपक्षमा बसेको मान्छेलाई बस्न देऊ, विवादमा नतान होइन। उहाँको बस्नु भएको छ, उहाँलाई आपत्ति छैन भने बाहिर बसेर हिजो आन्दोलन हुँदाखेरि चुइँक नबोल्ने, अनि भ्रष्टाचारी दलाल तस्कर माफियाहरू रविको खुट्टामा चाहिँ गोडामा तेल मालिस गरेर आफ्नो अपराध लुकाउन आएका होलान्, त्यस्ता मान्छेको बारेमा केही 1.5 फुटे 2.5 फुटेहरू को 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 जगल्टे सगल्टे तपाईँको चाहिँ चुल्ठेहरू आयो होला भेट्न, त्यतातिर मेरो चाहिँ उ छैन। उहाँलाई अरूले भेटेकोमा म सम्मान गर्छु, भेट्नुहोस्, तपाईँको अधिकार हो। तर रवि लामिछानेलाई विवादमा पार्ने गरी यहाँ जेलमै अप्ठ्यारो पर्ने गरी त्यस्तो गतिविधि गर्नु हुँदैन। अब लाइन लागेर आएको भए म भेट्थेँ।
होइन, कुरा त तपाईँको पनि।